ज्वाइँ साहब, तपाईँले त मेरो बहिनीलाई अबदेखि घर आउनै पर्दैन, चाहिँदै चाहिँदैन भनेर पठाउनु भएको रहेछ। के हो पारा?
मेरो आँखा नदेख्दाखेरि पहिले जान खोज्नेलाई म घरमा राख्छु त?
पहिल्यै गइसकेको त छैन नि।
नगए पनि जाने तयार त रहेछ नि त्यसको।
अब गइहालेको त छैन नि, अब गइ नै सकेको भए पो एउटा कुरा हुन्छ।
बुढा, मैले त्यति ठुलो गल्ती के नै गरेछ र घरै आउनु नपाउने?
त्योभन्दा ठुलो गल्ती के हुन सक्छ है? त यो घरमा बस्ने नबस्, गइहाल। जानुहुन्छ बहिनी लिएर जानुहोस् त, नत्र मैले जानेको छु नि फेरि,
नत्र के गर्नुहुन्छ?
नत्र भए म आफै जान्छु।
मेरो घरै यही हो, म घर छोडेर कहाँ जाउँ त बुढा?
बहिनी, धेरै गिर्नु पनि हुँदैन। मान्छेलाई कसरी ठिक लाउनुपर्छ मलाई राम्रोसँग ज्ञान छ।
मलाई पनि मान्छे कसरी ठिक लाउनु पर्छ भन्ने कुराको सामान्य ज्ञान छ।
अहिले एक सर्ट दिएर कट्टु नै भुइँमा खसालिदिन्छ अनि थाहा पाउँछ।
मैले कट्टु लागेको भए खसाउँछ त।
कट्टु नै लागु रहन्छ। अब यस्तो बेइज्जतीसँग के कुरा गर्नु?
ओ बेजती, कसरी बेजती? हँ, जसको बहिनी चाहिँ पहिला जान लाग्छ बुढा छोडेर, त्यसकै दाइले मलाई चाहिँ बेजती भन्ने, बेजतीको खाल।
खालमा जान्छस्?
हो बुढा, झगडा नगरौँ, जाउँ।
बहिनीले भनेर मात्र हो, नत्र यो ज्वाइँको म मिति पुऱ्याइदिन्थ्यो।
मसँग जुट्नुभन्दा पहिला डाइपर लाएर आइज, डाइपर।
डाइपर चाहिँ किन लाउने नि मैले?
मैले हानेपछि मान्छेको दिशा खुस्किन्छ, दिशा खुस्क्यो भनेदेखि अहिले मेरो घरै फोहोर हुन्छ। त्यही भएर मसँग भिड्नुभन्दा पहिला डाइपर लाएर आऊ। जाऊ भने जाऊ
जाउँ जाउँ दाइ।
जाऊ।
अब मैले के गर्छ भन्ने कुरा मलाई नै थाहा छैन, हेरिराख।
तिमी आफैलाई थाहा रहन्छ के चाहिँ गर्छ।
होइन, तपाईँको कुरा के हो?
कुरा के हो भने नि, मेरो ज्वाइँलाई मायाजालमा पारेर उसलाई अप्ठ्यारो स्थितिमा पुर्याऊ अनि सँगै बसेर मलाई खबर गर। म के भयो बहिनी भनेर कुद्दै आउँदा मलाई बलात्कार गर्यो भनेर चिच्याऊ। त्यसपछि बाँकी काम मेरो भयो।
मेरो आत्माले त्यस्तो काम गर्न दिँदैन, म त्यो काम गर्दिनँ दाइ।
नगर, ठिकै छ। यति भनेपछि तिमीलाई पैसा चाहिएको होइन रहेछ भन्ने कुरा बुझ्नु पर्यो, होइन त?
होइन होइन दाइ, म गर्छु। मेरो भाइको उपचारको लागि पैसा चाहिएको छ, हजुरले भनेअनुसार नै काम गर्छु।
ल सुन।
कान्छी हे कान्छी हे कान्छी केही त बोल न, हे मनको कुरा खोल न, म मादल घन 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 काउला, तिमी जुरेली जस्तै नाचन।
होइन, कहाँ बाख्रा भोकाएर करायो होला भन्ठानेको त बुढो पो गीत गाएर बसिरहेको रहेछ। अनि यो के कान्छी कान्छी भनेर गीत गाएर कान्छी ल्याउनु विचार छ क्या?
होइन, गीत गाउँदैमा कान्छी ल्याउँछन्? गीत गाउँदैमा ल्याउने भए हाम्रो माननीय गायिका कोमल ओलीले पहिलो जान पाम भनेर गीत गाएका थिए, अहिलेसम्म पहिलो गाएछन्? गाउँदैमा हुन्छ?
ल छोडिदियो, कहाँको कुरा कहाँ लगेर टुङ्ग्याउँछ। अनि हेर न, तिहारमा तिम्रो चेलीबेटीले दिएको चुरोट कुनामा रहेछ, ल खाऊ। के मान्छे नै खाउला जस्तो गरेर हेरेको, चुरोट पो खाऊ भनेको त।
मैले चुरोट खाएको देखाएको छ अहिलेसम्म?
देखा छैन, तै पनि फ्याँक्नु भएन, खाए भइगयो नि।
ए, चुरोट खाएर मलाई क्यान्सर लागोस् भन्ने तेरो चाहना रहेछ होइन?
के भन्छ क्यान्सर?
क्यान्सर लाएर म मरोस् भन्ने तेरो सोच मैले बुझेँ।
होइन, के जे पाए त्यही भन्छ।
ए, तेरो योजना मैले बुझेँ। मलाई क्यान्सर लाएर म मरेपछि तेरो अर्कै केटासँग बिहे गर्ने योजना रहेछ होइन? ल, केटा को हो भन्, अहिले यहाँ मेरो अगाडि छिटले।
कुन दिन मैले चुरोट खा भनेछु?
कुन दिनमा रे? भर्खरै भनेको सुनिनस्? शनिबारको दिन। मैले केटा को हो यहाँ अगाडि ले भन्ने बित्तिकै त बिर्सिया जस्तो नाटक गर्ने, कुरा मोड्न खोज्ने। केटा को हो छिटो भन्, छिटो लिएर आउने यहाँ।
हे भगवान, नभएको केटा मैले कहाँबाट ल्याउने?
केटा नभए के त्यो बुढो मान्छे हो? कहाँ छ त्यो बुढो मान्छे? निकाल, छिटो निकाल भने।
चुप, पाप बोल्छ, जाना जान म आफ्नो बुढालाई मरोस् भन्छु त।
नत्र भए चुरोट खाएर क्यान्सर हुन्छ भन्ने कुरा थाहा हुँदा हुँदै आफ्नो बुढोलाई चुरोट खा भन्छ त।
भइगयो भइगयो, खानु पर्दैन, बरु बैगुनी दाइले खान्छ, म उसैलाई पुऱ्याइदिन्छु।
ए, मैले चुरोट खाएर मलाई क्यान्सर लाग्छ भने बैगुन दाइलाई चाहिँ लाग्दैन?
हो है त्यो त।
खैले चुरोट बैगुन दाइलाई म पुऱ्याइदिन्छु, तैँले पुऱ्याइस् भने क्यान्सर लाग्छ।
मैले पुऱ्याएँ भने चाहिँ क्यान्सर लाग्छ रे, उसले पुऱ्यायो भने चाहिँ क्यान्सर लाग्दैन रे। होइन, यो के पारा हो किचकिचेको?
रोनाल्डोले फुटबल खेलेको जस्तै मेरो दिमागमा यति धेरै कुराहरू किन खेलिरह होला गाँठे? टाउको पनि के साह्रो दुखेको आज।
ए हजुर
हजुर भन्नुहोस् न। तिमी त त्यो भुत्ले शङ्करको छोरी होइन र बहिनी?
हो, तर बहिनी चाहिँ नभन्नुहोस् क्या, साथी भन्नुहोस् न।
अब तिमी भन्दा त म धेरै उमेर गएको मान्छे हो नि त, त्यो भएर साथी भन्न त सुहाउँदैन नि त।
साथी बन्न त उमेर होइन नि, मन मिल्नुपर्छ। झन् मेरो फेसबुकमा त काका, ठुलो बा, हजुरबा उमेरका साथीहरू छन्। साथी बन्न उमेरले छेक्दैन नि। ल आजबाट तपाईँ र म साथी। हस्
हुन्छ हुन्छ, ल अहिले मेरो एकदम टाउको दुखिरहेछ, तिमी जाऊ त, ल जाऊ न त हौ, के हेरिरहेको? जाऊ भन्दैछु, जाँदै जाने, म आफै जान्छु अरू। टाउको पनि के साह्रो दुख्यो, यहाँ सुत्नु पर्यो। ए बाबा,
साथी, मैले हजुरको टाउको दुखेको निको पार्नलाई पानीपट्टि लिएर आएको छु। एकछिन है,
ल यो केटी त निकै लक्षणमा छ कि क्या गाँठे? यसले छुने बित्तिकै टाउको दुख्ने त कम कम हुँदै पो आयो त। उता बुढीसँग ठाकठुक पर्नु, यही बेला यो केटी सेवा गर्न आउनु, डाँडामा स्याल कराउनु, गहिरोमा बाख्रा हराउनु भने जस्तो भयो त।
मैले हजुरको लागि पानी ल्याएको छु, लिनु पिउनुहोस्।
बुढी कस्तो पानी तिर्खा लाग्यो, अलिकति पानी लिएर आऊ न।
आफै गएर खाऊ न, हात खुट्टा सधी छँदैछ नि।
लिस्यो न पानी, हजुरलाई पानीको कमीले टाउको दुख्या हुनुपर्छ। पिस्यो पिस्यो।
पानी त म पिउँछु, तर एउटा शर्तमा।
के सर्त भन्नु न।
के तिमी मलाई माया गर्छौ?
अब चाहिँ यो मान्छे फस्ला जस्तो छ।
होइन के सोचिरहेको, गर्छौ कि गर्दैन भन न।
गर्छु, तर मैले भनेको मान्नुपर्छ। तपाईँले चुरोट छोड्नुपर्छ। चुरोट छोड्न सक्नुहुन्छ?
छोडिहाल्छु नि म, भोलिदेखि होइन अहिलेदेखि म छोड्छु।
कसम छोड्नुहुन्छ नि होइन?
कसो हो भने
के सोच्नु भयो?
केही होइन, केही पनि होइन।
ल अबदेखि चुरोट नखाने। हस्,
हस् हस्
लिनुहोस् यो पानी पिउनुहोस्। फेरि म बेला बेलामा चेक गर्न आउँछु नि।
भइहाल्छ नि।
ए किचकिचे, कहाँ भित्र छिर्न लागेको?
हेत्तेरी, मामालाई चुरोट पुऱ्याउन के पिसाबै फुत्किने गरी कराउनु पर्छ?
त्यो भान्जीलाई पुऱ्याउन आएको कि मामालाई?
मामालाई नि।
मामालाई पुऱ्याउन आएको भए भान्जीतिर जाने कि मामा भएतिर जाने?
हेत्तेरी, मामा भएतिर त जाँदैछु नि।
ए मामा भित्र हुनुहुन्छ, पख तिमीलाई। मामा, ए मामा,
अब मामा, म तपाईँलाई चुरोट पुऱ्याउन आएको।
ए अनुहार नपरे त्यतिकै बहाना बनाउँछस्।
यसलाई त्यतिकै नछोड्नु मामा, खालि भान्जीको पछि लाएर हैरान पारिसक्यो।
आज म यसको मिति पुर्याइन्छु। तिमी समात यसलाई, समात।
ए बुढी के गरे भने यो? छोड भने, छोड भने,
यो अनुहारमा परेलाई सानोतिनो लट्ठीले हान्नुहुन्न, यसलाई त भाटै भाटाले हान्नुपर्छ यसलाई।
हानिहाल्नु न मामा।
छोड भने, छोड,
लौ न मामा, तपाईँ समात्नु न, म भाटा लिएर आउँछु।
छोड भने, ए मामा छोड्नु न।
किन छोड्ने तँलाई त आज ठिक नपारी
ल मामा, यही भाटाले हान्नुपर्छ। खै त किचकिचे?
त्यो अनुहारमा परेले त मलाई यहाँ बाँधेर गयो, कहाँको कहाँ गयो मलाई के थाहा।
बहिनी, काम भइरहेछ नि त?
हजुर दाइ, सोचेको भन्दा राम्रो हुँदैछ।
ल, अरूको चिन्ता नलिऊ, काम सफल पार।
भाइको उपचार हुनु पर्यो, कुरा त्यति हो।
चिन्तै नलिउ न, मैले भनिहालेँ त, काम सफल पार। ल अहिले लैजाऊ।
हस्।
ल।
अब त्यति राम्रो केटीले चुरोट नखाऊ म माया गर्छु भनेपछि मैले खाएर भयो त चुरोट खाने त के, त्यसको त अनुहार पनि हेर्दिनँ म त।
ए हुलुर, ल यो चुरोट खा।
हजुर होइन, तिमीले चुरोट बेच्न थाल्यो क्या हो?
होइन फ्रीमै ल्याइदिए हो क्या?
अरू बेला चाहिँ कसैले एक खिली दिन्छ कि भनेर हिँड्दाखेरि कसैले वास्टै गर्दैन, अहिले चाहिँ के स्वाङ पारिरहेको नि?
हेत्तेरी खा भने झन् सम्झेर ल्याइदिएको छु।
किन सम्झेको त? नसम्झेको भए त फाइदै हुन्थ्यो त।
हेत्तेरी बढी नबोल, न लिन चुरोट लि भने, लिन लि, हेत्तेरी लि भने,
हुने हुने हुने, म खान्न भन्नु, म खाँदिनँ झन्,
ला भने ला, हेत्तेरी ए पख भने, हेत्तेरी ला भने ला, हेत्तेरी कति दौड्या यो, हेत्तेरी हेत्तेरी हेत्तेरी।
म खान्न त नि, कहाँ खाँदिनँ भन्दैछु।
ल खुरुक्क खाने भए खा, नत्र आजदेखि तेरो र मेरो सम्बन्ध सकियो। झन् साथी सम्झेर ल्याइदिएको मातिन्छ यार।
हुर म सकिनँ बाबा, म लिन्छु, ल लिन्छु।
हो यसरी लिनु पर्यो नि। ल मोज गर, म हिँडेँ।
ए त अब चुरोट त राले नुङले नि।
अब चुरोटको तल्लो लाग्छ, चुरोटको बट्टी आइपुग्यो बा।
बा, म र हम्फुले मिलेर व्यापार गर्न लागेको, पैसा हालिदिनु पर्यो।
व्यापार गर्न लागेको रे? अनि हाम्फुले के को व्यापार गर्न लागेको?
चुरोटको।
चुरोटको रे।
हो नि हो बाजे, ए भुँडे दाइ, अब कपडाको व्यापार गरौँ भने मान्छेले दसैँ तिहारमा मात्रै कपडा किन्छन्। रासनको व्यापार गरौँ भने चाहिँ नि एक बोरा चामल लग्यो भने एक महिना पुऱ्याउँछन्। अब मान्छेलाई सुत्दा उठ्दा मुट्दा हग्दा जे गर्दा पनि छिनछिनमा चाहिने भनेको चुरोटै हो। त्यही भएर म त केस स्टडी पार गरेर चुरोट व्यापार गरौँ भनेर लागिरह हो। के छ त्यो विचार? लगानी गर्ने हो त?
तिमीहरूले यति राम्रो योजना लिएर आएको रहेछौ, पैसा त हाल्नै पर्यो नि। एकछिन है,
बाउ कसको?
धेरै हो नि हो कि शङ्का छ र?
नकरा न, मैले भने होइन, बाउले सहयोग गर्छन् भने होइन।
हो र हो। ओ जेठा दाइ, लु लगानी हालिहाल्नु पर्यो, व्यापार सुरु गर्नु पर्यो।
लगानी चाहिँ नि समयमै फिर्ता हुनुपर्छ है केटा हो। फेरि मेरो लगानी डुब्यो नि म चाहिँ नि छोड्दिनँ नि।
क्या हो बाउ, यस्तो लगानी चाहिन्न हो? के हो बाउ, सम्झ के हो बाउ?
भुँडे
बाउलाई भुँडे भन्छ, तेरो मैले एकै तला हाँसे त बनाइदिन्छु। अनि
घरमा बस्यो, कोही चुरोट ल्याइदिन्छ गाँठे, कोही फङ फङ चुरोट उडाउँदै हिँड्छ। अब यहाँ जङ्गल आएपछि न कसैले चुरोट ल्याइदिन्छ न चुरोट उडाएको नै देखिन्छ। अब चाहिँ भनेदेखि आनन्द हुने भयो गाँठे।
कुन चाहिँले हो चुरोटको बट्टे अगाडि फ्याँकिदियो? यो त कोहीको मुखमा मिग्रेसी जस्तो भइहाल्यो नि मलाई। अब यो अनुहारमा पर्दा त रुखमाथिबाट पो झर्छ त बा।
झर्ने नै माथिबाट त हो नि, तलबाट पनि झर्छ त रोनाल्डो।
ल ल बढी जानी न अनुहारमा परे। हेर्न मान्छे यो अनुहारमा परे होइन तैँले यो के गरे यो?
जङ्गलमा आएर चुरोट खाने?
होइन, जहाँ बसेर खाए नि त अनुहारमा परेलाई के भयो? तेरो सम्पत्ति खाएको हो मैले? हो
जहाँ बसेर खाए पनि के भयो भनेर हुन्छ? अहिले तपाईँले खाएको चुरोटको कारणले यहाँ आगो सल्केर जङ्गल सखाप भयो भने तपाईँ जिम्मेवारी हुन्छ? त्यही माथि यो चुरोट भन्ने जिनिस त जङ्गलमा मात्र होइन, जङ्गल बाहिर पनि खानुहुन्न, रोग लाग्छ।
होइन, तैँले सिकाउनु पर्छ मलाई यस्तो कुरा। तँ ठुलो विद्वान भएपछि। हिजोसम्म मामा मलाई पनि एक खिली है भन्दै हिँड्ने मान्छे अहिले त पुरा चेतनाको कुरा गर्दै पो हिँडिरहेको छ त अनुहारमा परे। ए अनुहारमा परे, तैँले मेरो चुरो कुल्चिस्, तैँले मलाई अर्को ल्याइदिन्छस् कि तँलाई यही बन्चरोले छप्काइदिउँ हो?
ल्याइदिन्छु मामा, ल्याइदिन्छु, धन्दा मान्नु पर्दैन हजुर, म ल्याइदिन्छु है।
ल छिटो लिएर अनुहारमा परे।
मामा तपाईँलाई चुरोट त ल्याउँछ।
ए अनुहारमा परे डुबाइस् त नि तैँले मलाई।
यो चुरोट छोड्नु पनि साह्रै गाह्रो छ गाँठे, टल टल लागेर नहुने, फेरि यहाँ छुटकारा पाइन्छ कि भनेर जङ्गलतिर गएर बस्यो, त्यहाँ पनि आएर फेरि चुरोट तानेकै छ।
होइन हुरुरी, एक्लै फतफताउँदै पो आइरहेको छ हौ। एकछिन पक्ष तँसँग एउटा सल्लाह गर्नु छ।
के सल्लाह भन्न त?
मैले एउटा व्यापार गर्न खोजेको, अलिअलि ऋण दिनु पर्यो।
अनि व्यापार चाहिँ के गर्ने?
चुरोटको हो। मान्छेले दिउँसो मात्रै होइन राति पनि खान्छ चुरोट। अब मान्छे राति सुतिरहेको बेलामा 1 बजी बिउजेला, 1 बजी बिउजेपछि चुरोट खान मन लाग्ला, त्योसँग चुरोट नहोला। अनि त्यस्तो बेलामा चाहिँ नि मैले घरमै डेलिभरी गरिदिन्छु क्या चुरोट। त्यसपछि त डेलिभरी चार्ज पनि आउँछ अनि पैसा पनि कति कमाइन्छ कमाइन्छ। भात त मान्छेले बिहान र बेलुका दुईचोटि मात्रै खान्छ, तर चुरोट जति बेला पनि के उठ्दा पनि खान्छ, बस्दा पनि खान्छ, मुत्दा पनि खान्छ, हग्दा पनि खान्छ, जे गर्दा पनि खान्छ। कस्तो लाग्यो हो मेरो आइडिया?
तेरो आइडिया तैँसँग राख, मेरो अगाडि बसेर चुरोटको नाम लिइराखिस् भनेदेखि राम्रो हुँदैन नि, विचार गर।
के हो बाउ, झन् यत्रो बिजनेसको प्लान सुनाइरहेको छु, न्यु खोज्छ हो। कुकुरलाई घिउ पच्दैन भने यही हो, घिउ पचोस् भनेर हजमुला ल्याएर दिएको, गएर सुँगेर जान्छ अरे भने त्यस्तै रहेछ सो त। गयो म हुर
तेरो
के के हो बाउ भन्छ के भन्नुहोस् है ल।
दाइ, त्यो चुरोटमा लगानी गर्ने भन्थ्यो हम्फुले, कता गएछ?
चुरोट फेरि चुरोट
चुरोटको त नामै लिन नहुने भएछ, के भएछ यो दाइलाई?
जो भेटे पनि चुरोट, जता गए पनि चुरोट, चुरोटै चुरोट, चुरोटै चुरोट। होइन, यो चुरोटबाट मैले कसरी छुटकारा पाउने होला यहाँ?
ए हजुर, किन टोलाउनु भएको?
केही होइन, केही होइन।
मेरो मायामा कतिको फस्या छ एकचोटि चेक गर्नु पर्यो। ला मेरो सिक्री कहाँ खसेछ? छैन त।
कहाँ खस्यो होला त?
ला म त बर्बाद भएँ नि।
लु खोज्ने गइहालौँ गइहालौँ, कहाँ चाहिँ झऱ्यो होला त? अब ल कहाँ चाहिँ खसायो त? लु बरु बाटै भयो नि, यही बाटो आएको हो नि त। यहाँ कोइराला मात्रै झरिरहेको छ, सिक्री त कहाँ झऱ्यो झऱ्यो नि हो।
कहाँ कोइराला टेकिरह, अचार खानुपर्ने चिज।
अनि यो रोनाल्डो के भन्छ है? ए रोनाल्डो, तिमीले यो नानीको सिक्री भेट्यौ?
कहाँ सिक्री भेट्नु मैले?
यदि तैँले गडबड गरेको थाहा पाएँ भनेदेखि नि तेरो मुखबाट हात छिराएर पर कुनामा समातेर स्वाट्ट तानेर तँलाई नै उल्टो बनाइदिन्छु नि फेरि म।
यसले मलाई माया चाहिँ गर्दो रहेछ। हेर त मेरो सिक्रीको कत्रो पिलेको।
अहिले खोजेको बेलामा बेलैमा दिनेमा दिइहाल, नत्र पछि भेटेर तँलाई राम्रो हुँदैन फेरि।
ए मैले सम्झेँ, मैले सिक्री त घरको दराजमै राखेको रहेछु नि।
हो।
धुम्रपानको सेवनका कारणले एसियामा वर्षेनी 47 लाख मान्छेको निधन भएको देखिन्छ भने एउटा चुरोटको सेवनले गर्दा
राम राम राम, यति धेरै मान्छे मर्दो रहेछ गाँठे।
त्यसैगरी नेपालमा गत वर्ष
जे होस् त्यो भुल्ले शङ्करको छोरीले मलाई माया चाहिँ गर्दो रहेछ गाँठे, रोग लाग्छ भनेर चुरोट नखाऊ भनेर रहेछ। टाउको दुख्दा पनि मालिस गर्थ्यो। आहा, जिन्दगी त बल्ल पो सुरु भयो जस्तो लाग्यो त।
एकछिन है त, म फोन गर्छु। हेलो, ल हाम्रो हिजोको योजना थाहा छ नि?
हेलो दाइ, थाहा छ हजुर।
ल तिमी हुरुरु घरमा जाऊ, हामी त्यहीँ आउँछौँ।
हस् दाइ हस्।
अब म को हो भन्ने कुरा थाहा पाउँछ तिम्रो बुढाले।
केही गडबड पो हुने हो कि दाइ?
केही चिन्ता लिनु पर्दैन। बलात्कारको कुरा उठाउने बित्तिकै हाम्रो खुट्टा ढोक्न आउँछ त्यो ज्वाइँले। बरु जाउँ हिँड।
चुरोट खान चाहिँ छोड्नु भएछ ल।
अहिले खोजेको बेलामा बेलैमा दिनेमा दिइहाल, नत्र पछि भेटेर तँलाई राम्रो हुँदैन फेरि।
मलाई यति धेरै माया गर्ने मान्छे आजसम्म भेटेकी थिइनँ। म तपाईँलाई मन पराउँछु। I love you हुरुरु।